आदरणीय दर्शकवृन्द, तपाईहरू हेर्दै हुनुहुन्छ हामीलाई यतिखेर मेलम्ची खानेपानीको मुहान क्षेत्र अम्बाथानमा मेलम्ची खानेपानी आयोजना पीडित सङ्घर्ष समितिको यो बन्दको कार्यक्रम, शान्तिपूर्ण धरनाको कार्यक्रमको लागि यतिखेर अम्बाथानमा आइरहेको छ। र यतिखेर हामीले देख्न सक्छौँ यहाँनिर आन्दोलनकारीहरू शान्तिपूर्ण तरिकाले नाराबाजी गर्दै आइरहनु भएको छ र यतिखेर उहाँहरू अम्बाथान प्रवेश गर्ने कोसिस गरिरहनु भएको छ र त्यहाँको सम्पूर्ण कामहरू बन्द गराउने कोसिस गरिरहनु भएको छ। र यसको लागि यहाँनिर तैनात प्रहरी लगायतकाले यहाँनिर बन्द गरिरहनु भएको छ। हामी देख्न सक्छौँ यहाँनिर प्रहरीहरू पनि हुनुहुन्छ। यहाँनिर आफ्नो भुक्तानीको माग गर्दै उहाँहरू आन्दोलनको लागि आइरहनु भएको छ र यहाँनिर उहाँहरू प्रहरीको घेराबाट तोड्न कोसिस गरिरहनु भएको छ। आदरणीय दर्शकवृन्दहरू, तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ, यहाँ प्रहरीले रोकिरहेको छ र प्रहरीको लाइन तोडेर जाने कोसिस गर्दै हुनुहुन्छ यहाँबाट। यहाँनिर यतिखेर प्रहरीको लाइन तोडिदिनु। आदरणीय दर्शकवृन्द, यहाँ अहिले प्रहरीको घेरा तोडेर आन्दोलनकारीहरू भित्र प्रवेश गर्ने खोजिरहेका छन् भने यहाँनिर प्रहरीको लाइनले रोकिरहेको छ र यहाँनिर अहिले हामी देख्न सक्छौँ कालो झन्डासहित यहाँनिर चाहिँ आन्दोलनकारीहरू आइरहनु भएको छ। यहाँनिर बल प्रयोग गरिएको छ, बल प्रयोग गरिरहेको छ यहाँनिर प्रहरीले। आदरणीय दर्शकवृन्द हेर्नुहोस्, यहाँनिर मेलम्ची खानेपानी आयोजना पीडितहरू जसले 9-9 महिनादेखि तलब पाएका छैनन् भने विभिन्न भेन्डरहरूले विभिन्न समयकादेखि अरू करोडौँ रकमहरू भुक्तानी पाउन बाँकी रहेको छ र यही अवस्था रह्यो भने मेलम्ची खानेपानी आयोजनाको हालत के हुन्छ भन्ने कुरा यहाँका स्थानीयहरूले पनि भनिरहेका छन्। यदि शान्तिपूर्ण रूपमा आयोजनाको काम हुन सकेन भने यो आयोजना निश्चय पनि धकिलिने अवस्था देख्न सकिन्छ। यहाँका स्थानीय जनताको मजदुरहरूको पैसा भुक्तानी नभएसम्म यहाँनिर आयोजना सञ्चालन हुन सक्ने अवस्था देखिरहेका छैनौँ हामीले।
प्रहरी प्रशासन मुर्दाबाद, प्रहरी प्रशासन मुर्दाबाद। मजदुर भेन्डर एक हौ, नालायक इडी राजीनामा दे, नालायक इडी राजीनामा दे। श्रमको शोषण गर्न पाइँदैन। हाम्रो आन्दोलन जारी छ, हाम्रो भुक्तानी छिटो गर, हाम्रो भुक्तानी छिटो गर।